निजी अस्पतालहरूले प्राथमिक उपचार सेवासँगै विभिन्न उपचार सेवाका नाममा मनोमानी शुल्क लिने क्रम अझै रोकिएको छैन। बरु शैया शुल्क, नर्सिङ शुल्क जस्ता विभिन्न शीर्षकमा सेवाग्राहीसँग अतिरिक्त शुल्क असुल्दै आएका निजी अस्पतालमा एकै प्रकारको उपचार सेवामा बिरामीले अस्पताल पछि फरक फरक शुल्क तिर्नु परिरहेको छ। सेवाग्राहीले अपारदर्शी उपचार खर्च बेहोर्नु परेको गुनासो गरेपछि अहिले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले निजी अस्पतालमा अनुगमन नै शुरू गरेको छ। अनुगमनका क्रममा आफूलाई सुविधा सम्पन्न र ठूला ठान्ने काठमाडौँ र ललितपुरका 6 अस्पताल नै ठगीमा संलग्न भेटिएका छन्। धापासी स्थित ग्रान्डी अस्पताल, बल्खु स्थित वयोधा, थापाथली स्थित नर्विक अस्पताल, बाँसबारी स्थित न्युरो अस्पताल र ललितपुरको बीएनबी अस्पतालले गैर कानूनी रूपमा विभिन्न शीर्षकमा शुल्क असुल्दै आएको भेटिएको हो। अस्पताललाई सचेत गराइए पनि शुल्क निर्धारणको मापदण्ड नहुँदा अनुगमन र कारबाहीमा समस्या देखिँदै आएको छ।
जस्तै अत्यन्तै महँगा अस्पताल जस्तै सिभिक भन्ने अस्पताल महँगो नै अस्पताल रहेछ। तर उहाँहरूको भनाइ के छ भन्दा हामीले महँगो हुने कारण विदेशीहरूलाई मात्रै उपचार गर्छौँ भन्ने खालका कुराहरू पनि आए। त्यसले गर्दा तर त्यतातिर हामी खासै ध्यान केन्द्रित गऱ्यौँ हामीले। त्यो ध्यान केन्द्रित गर्ने स्वास्थ्य मन्त्रालयको काम हो है, स्वास्थ्य सेवा विभागको काम हो। उहाँहरूको एउटा चाहिँ मूल्य निर्धारण समिति छ, त्यहाँनिर सचिवको चेयरम्यानसिपमा एउटा चाहिँ मूल्य निर्धारण समिति छ, उहाँहरूले मूल्य निर्धारण गरेर दिने कुराहरू भए यी विषयहरू। तर हामीले भनेको चाहिँ एउटा पोलिसीभित्र अथवा सिस्टमभित्र रहेर पैसा लिएको छ कि छैन भनेर हेर्ने क्रममा भेटिएका जुन कैफियतहरू हामीले पठायौँ। अनि।
हुन त सरकारी तथा निजी अस्पतालको बहिरङ्ग सेवा र औषधिको मूल्य निर्धारण पनि भएको छ। यो बाहेक निशुल्क गरिएको मृगौला प्रत्यारोपण र डायलिसिस सेवा बारेको शुल्क सबै अस्पतालमा समान छ। सरकारले क्यान्सर रोगको उपचार 1 लाखमा हुने गरी क्यान्सर उपचार मापदण्ड बनाए पनि थुप्रै उपचार सेवा र शुल्कमा बिमारी ठगिने क्रमले निरन्तरता पाइरहेको छ। यता स्वास्थ्य मन्त्रालय सबै उपचार सेवाको शुल्क निर्धारण गर्ने गरी गृह कार्य भइरहेको दावी गर्छ।
यसलाई नियमन गर्ने निकायलाई स्वास्थ्य मन्त्रालयको पूर्ण सहयोग छ, पहिलो कुरा, जसले बिरामीहरूलाई बढी त्यसको शोषण नहोस् भन्ने एउटा कुरा। दोस्रो, सरकारले आफ्नो नियम बनाएर स्वास्थ्य मन्त्रालयले त्यसलाई अझ बढी कडाइका साथ अगाडि लिएर जाने दोस्रो काम जुन त्यो के भने प्राथमिकतामा हाम्रो छ भने, तेस्रो अब कसरी यसलाई चाहिँ हामीले चाहिँ अझ सुनिश्चित गर्न सक्छौँ भन्नेतर्फ पनि सरकारको ध्यान गएको छ। र हामी निश्चित रूपमा पनि यो उपभोक्तालाई या बिरामी मान्छेहरूलाई बढी चाहिँ के भने चाहिँ शोषण हुने या बढी उनले पैसा तिर्नुपर्ने यस्तो वातावरणबाट हामी निकाल्छौँ।
स्वास्थ्य मन्त्रालय अन्तर्गत मूल्य निर्धारण समिति भए पनि अहिलेसम्म निजी अस्पताल सेवा शुल्क निर्धारणको पहल नै थालिएको छैन। अस्पतालको सेवा शुल्क व्यवस्थापन गर्न नसकिरहेको सरकार मापदण्ड विपरीत जथाभावी खोलिएका अस्पताल र उनीहरूको गुणस्तर मापनमा समेत जिम्मेवार बन्न सकिरहेको छैन।